मन्त्रीज्यू, यो खुद्रा व्यापारी साथीहरूको मेरो सङ्गतले उहाँहरूले भन्न चाहेको चिज एउटै कुरा हो, सानालाई ऐन ठुलालाई चैन हुनुभएन। पहिलो पेट्रोल र डिजेलमा व्यापारीले मट्टिटेल मिसाउने, मरिचमा सुकेको मेवाको गेडा मिसाउने, खसीको मासुमा बाख्री भेडा र च्याङ्राको मासु मिसाउने, राँगाको मासुमा भैँसीको मासु मिसाउने, गहुँको पिठोमा मकैको पिठो मिसाउने, पोखरेली मसिनो चामलमा सुना मसिनो चामल मिसाउने, परोर र केराउलाई हरियो रङमा डुबाउने, आँप र केरालाई पाउडर राखेर छिटै पकाउने, पाउरोटीलाई हाइड्रो राखेर फुलाउने, मिठाईमा चिनीको सट्टा स्याकरिन हाल्ने, ठन्डा बरफमा दुधको सट्टा इनामेल जालिदिने, मासको दाललाई कालो छनछन बन्नी बनाउन रङ दल्ने। मान्य मन्त्रीज्यू, यो खुद्रा व्यापारी साथीहरूको मेरो सङ्गतले उहाँहरूले भन्न चाहेको चिज एउटै कुरा हो, सानालाई ऐन ठुलालाई चैन हुनुभएन। पहिलो कर्मचारीले 20 वर्षभन्दा बढी जागिर खाएपछि पेन्सन पाउँछ। यो व्यापारी चाहिँ 16 वर्षदेखि बेच्न थाल्दो रहेछ, 90 वर्षमा बेच्दो रहेछ, त्यसपछि केही पनि पाउँदो रहेछ। यो यस्तो किन यस्तो भयो होला भन्ने उहाँहरूको दोस्रो उहाँहरूको मनमा छ। तेस्रो उहाँहरूको मनमा रहिरहेको नुनदेखि सुनसम्ममा बेच्छौँ, तर विभिन्न ठाउँमा विभिन्न किसिमका मान्छे अभिनन्दित हुन्छन्, तर यो नुनदेखि सुनसम्म बेच्ने सामान्य व्यवसायीलाई कसैले पनि कुनै सम्मान उपहार दिएको, राष्ट्रपतिबाट तकमा पुरस्कार पाएको यस्तो घटना सुन्दैन भन्ने उहाँहरूको तेस्रो गुनासो रहेको मैले महसुस गरेको छु। र चौथो र साह्रै महत्त्वपूर्ण उहाँहरूको भनाइ चाहिँ के छ भने, हामी जन्मदाखेरि मान्छेको सालनाल काट्न चाहिने ब्लेड बेच्ने पनि हामी नै हौँ। मान्छे बितिसकेपछि त्यसलाई चाहिँ यसो छर्दै हिँड्नुपर्छ, जौ तिल के के हो, खुद्रा पैसा, ती सबैको बन्दोबस्त मिलाउने मान्छे पनि हामी नै हौँ। यसरी मान्छे मर्दादेखि जन्मदादेखि मर्दासम्मको नित्य कर्म हामी गर्ने, हामी चाहिँ साना व्यवसायी चाहिँ किन यति अपहेलित भयौँ भन्ने सदैव उहाँहरूको मनमा छ। र मैले बुझेको सबभन्दा ठुलो माननीय मन्त्रीज्यूबाट उहाँहरूले अपेक्षा आश गर्नुभएको यो थ्रेसहोल्ड चाहिँ कुनै न कुनै किसिमले म पनि राजस्व सचिव हुँदा, अर्थ सचिव हुँदा यसका केही तौर तरिकासहित सुझाव दिएको थिएँ। अन्त्यमा यो थ्रेसहोल्ड 1 करोड रुपियाँसम्म पुर्याउँ भन्ने थियो। पोहोरको साल दामले सर्दै गएर 50 लाख रुपियाँसम्म पुग्यो। हामीले 20 लाख रुपियाँसम्ममा 7,500 रुपियाँ एक मुष्ट कर तिर्नुपर्ने, त्यसपछि बाँकी रहेको 20 लाखदेखि 21 लाखदेखि 50 लाख रुपियाँसम्ममा 0.75%को दरले तिर्दा करिब करिब अहिले 12-13 हजार रुपियाँ तिर्न पर्ने अवस्था छ। यो 1 करोड रुपियाँ पुर्याइयो भने 0.75% त अलिक बढी होला। हामीले माग गरेको त 0.25% हो, तर त्यो नसके पनि 0.50% सम्म गरेर 1 करोड पुर्याइदिन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा उहाँहरूको ठुलो भनाइरहेको कुरा मलाई सदैव भनिरहनु भएको कुरा माननीय मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। आज चाहिँ वास्तवमा मेरो पनि मनै जित्ने गरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्षज्यू हाम्रो दिनेशजी र वास्तवमा किशोरजीले आज तपाईँहरूलाई केही अर्थ उपदेशकै कुरा व्यक्त गर्नुभयो। कता कता मान्य अर्थमन्त्रीज्यूले अथवा म पनि वाणिज्य विभागको महानिर्देशक भएको नाताले भन्नुपर्ने चिजभन्दा हाम्रै व्यवसायी साथीहरूले तपाईँलाई असल किसिमले भन्नुभएको छ। र आज कार्यक्रम सञ्चालिकाले पुरानो कुरा सम्झिनुभयो। मैले पनि पुरानो कुरा सम्झेँ भने मान्य मन्त्रीज्यू, म 20 वर्ष अगाडि वाणिज्य विभागको महानिर्देशक थिएँ। त्यो बेलामा मैले बजार अनुगमन गर्दा सम्झेको कुरो पेट्रोल र डिजेलमा व्यापारीले मट्टिटेल मिसाउने, मरिचमा सुकेको मेवाको गेडा मिसाउने, खसीको मासुमा बाख्री भेडा र च्याङ्राको मासु मिसाउने, राँगाको मासुमा भैँसीको मासु मिसाउने, गहुँको पिठोमा मकैको पिठो मिसाउने, पोखरेली मसिनो चामलमा सुना मसिनो चामल मिसाउने, परोर र केराउलाई हरियो रङमा डुबाउने, आँप र केरालाई पाउडर राखेर छिटै पकाउने, पाउरोटीलाई हाइड्रो राखेर फुलाउने, मिठाईमा चिनीको सट्टा स्याकरिन हाल्ने, ठन्डा बरफमा दुधको सट्टा इनामेल जालिदिने, मासको दाललाई कालो छनछन बन्नी बनाउन रङ दल्ने, चियापत्तीमा रङ प्रयोग भइसकेको र यस्ता चियापत्तीहरू भुसहरू मिसाइदिने, गाई भैँसीको घिउ भनेर वनस्पति घिउ, चिउरुको घिउ, कहिलेकाहीँ त घिउमा आलु र पिँडलो मिसाइदिने, बेसारमा पिठो र रङ मेटासिल मिसाइदिने, धुलो मसलामा सस्तो मसलाको अंश जिरा भनेर किन्दा धनिया धनियाँ खुवाइदिने, दालमोठमा खेसरीको दाल बेसरी हाल्ने, यस्तो गरेको पाइएको थियो। हाम्रो एङ्करले भन्नुभयो वास्तवमा समय परिवर्तन भइसकेको हुनाले यो 20 वर्ष अगाडिका मेरा कुरा डेट एक्सपायर भएको होस् भन्ने मेरो कामना छ।
ठुलालाई ऐन, सानालाई पनि ऐन, सानालाई चैन चाहिँ फेरि पनि होइन।
कहाँ? ल आएँ।
ऐन ठुलालाई हो र सानालाई पनि ऐन चाहिँ हो। अहिले भर्खरै हाम्रो प्रमुख आयुक्तजीले भनिहाल्नुभयो नि, विकृति त जहाँ पनि हुनसक्छ, हामीमा पनि हुनसक्छ। हामीले हामीबाट सुध्रने हो र तपाईँलाई पनि सुध्रन आह्वान गर्ने हो, तर सुरुवात हामीबाट गर्ने हो। त्यो हामीले गरेका छौँ।
एकैछिन
मलाई साथीहरूले विश्वास गर्नुभएको छ, उद्योग वाणिज्य सङ्घका उपाध्यक्षले भनिसक्नुभयो, मलाई तपाईँहरूले गरेको विश्वासबाट विचलित हुने अवसर छुट छैन। त्यो विश्वास मैले कायम राखेर तपाईँहरूसँग सहकार्य गर्ने हो र व्यावसायिक क्षेत्रका समस्याहरूलाई राम्रो खुला कानले सुन्ने हो। अहिले भिसिटिएसको कुरा आयो, प्यानको कुरा आयो, भिएटीको कुरा आयो, अन्य कतिपय यो चाहिँ प्यान नलिनेहरूसँग गरिने कारोबारका कुराहरू आए। यी सबै कुरा हामीले उद्योग वाणिज्य सङ्घ, सिएनआई, च्याम्बरको साथीहरूसँग धेरै लामो महिनौ महिना छलफल गरेर सबैलाई सहज हुने किसिमको निचोडमा हामी अहिले पुग्दैछौँ।
3 भनेपछि हार्छ यो। त्यही 82,000को चुनावमा।
तपाईँहरूलाई अहिले नै त्रसित हुनुपर्ने, आतङ्कित हुनुपर्ने केही कुराहरू छैन। बिस्तारै अभ्यस्त हुँदै जानुहुन्छ। खास गरी अहिले जुन बेला बजेट आयो र त्यसपछि चाहिँ स्थायी लेखा नम्बरका कुराहरू आए, भिसिटिएसको कुराहरू आए, अहिलेसम्म करिब करिब 6 लाख कारोबारहरू भिसिटिएसबाट भइसकेका छन्। दिनमा 10,000 इन्ट्री हुन्छन् यो सवारी साधन र मालवस्तुको ट्र्याकिङ गर्ने प्रणालीमा सबै अभ्यस्त भइसक्नु भएको छ। अब स्थायी लेखा नम्बर, यो लेखा प्रणाली सुरु भएदेखि पोहोरसम्म जम्मा करिब करिब 18 लाख स्थायी लेखा नम्बर थिए। अहिले असारदेखि अहिले भदौसम्मको बिचमा त्यो सङ्ख्या झन्डै 25 लाख पुग्यो। अब विचार गर्नुहोस् त, एक चौथाइभन्दा बढी, एक तिहाई जति स्थायी लेखा नम्बर त अहिले नै लिनुभयो तपाईँहरूले। र त्यो लेखा नम्बर लिनु भनेको कर तिर्नुपर्ने होइन, करबाट छुट पाउने सम्मको अवसर हो। अघि नै उद्योग वाणिज्य सङ्घको उपाध्यक्षज्यूले भनिसक्नुभयो, तपाईँले आवश्यकताभन्दा बढी कर तिरिरहनु भएको छ र सरकारले दिएको छुटभन्दा बढी कर तिरिरहनु भएको छ भने त्यो लेखा नम्बरले त तपाईँलाई त कर फिर्ता पाउने पो अधिकार दिन्छ त। अब आम्दानी बढी गर्नुभएको छ भने कर त तिर्नु पर्यो। त्यसैबाटै तपाईँले विकासका अवसरहरू प्राप्त गर्ने हो, विकासका सुविधाहरू प्राप्त गर्ने हो। त्यसमा सरकारले तपाईँले तिरेको प्रत्येक रुपियाँको राम्रो हिसाब किताब तपाईँलाई बुझाउनुपर्छ। संसद मार्फत विनियोजित बजेट सही ढङ्गले खर्च गर्नुपर्छ। हामीले ठिकसँग खर्च नगर्दा तपाईँले औँला ठड्याउने हो र यहाँनिर नराम्रो भयो भनेर हामीलाई खबरदारी गर्ने हो। त्यसको लागि सरकारले कान खोलेर सुन्नुपर्छ र तपाईँहरूका सुझाव र तपाईँहरूले दिएका निर्देशनहरू, किनभने तपाईँहरूका मतबाट सरकार संसद बनेको छ, त्यही संसदबाट सरकार बनेको छ। त्यो सरकारप्रति हामी, त्यो सरकार तपाईँहरूप्रति जिम्मेवार छ, जवाफदेही छ। त्यसैले हामीले तपाईँहरूको कुरा सुन्नुपर्छ। त्यसैले म तपाईँहरूको कार्यक्रममा आज उपस्थित भएको हो। म दुई तिनवटा कुराहरू गर्न चाहन्छु। एउटा, खुद्रा व्यवसायीहरू अलि ठुला खुद्रा व्यापारीहरूको चङ्गुलमा पर्दै गएको भन्ने विषय आएको छ। अब हामीले खुद्रा व्यापार विदेशी लगानीलाई रोकेका छौँ। औद्योगिक व्यवसाय ऐनमा पनि रोकियो। खुद्रा व्यापारमा हामी विदेशीलाई आउन दिँदैनौँ भनेर वालमार्टका निवेदनहरू होला अथवा अरू अरू ठुल्ठुला कम्पनीहरूका निवेदनहरू होला, हामीले खुद्रा व्यापार नेपालकै व्यवसायलाई सुरक्षित गर्ने भनेका छौँ। तर खुद्राभित्रका अलि ठुला खुद्रा व्यापारीले तपाईँहरूलाई अलिकति त्रसित बनाएको मैले महसुस गरेको छु। त्यसो हुनाले तपाईँहरू पनि अब सङ्गठित हुनुहोस्। तपाईँहरू सङ्गठित हुने भनेको सहकारी मोडलमा आउनुहोस्। तपाईँहरू सहकारीको मोडलमा आएर सहकारीको चेन अलिकति चाहिँ विभिन्न ठाउँमा चाहिँ बिक्री केन्द्रहरू खोल्ने प्रकारले तपाईँको अहिलेकै पसल अहिलेकै सहकारीको मोडलबाट चल्न सक्छ र तपाईँहरूलाई त्यस्तो खुद्रा व्यवसाय गर्ने सहकारीको मोडलबाट आउनेलाई सहकारीकै माध्यमबाट अथवा सरकारको आपूर्ति संस्थानहरूबाट तपाईँहरूलाई केही सहुलियतमा खाद्यजन्य वस्तुहरू आपूर्ति गर्ने काम फेरि हाम्रो हुन्छ। त्यसो हुनाले यो सहकारी मोडलमा जानुभयो भने अलि ठुला भनिएका खुद्रा व्यापारीसँग तपाईँहरू पनि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ र तपाईँहरूलाई बिल बिजकको समस्या पनि हल हुन्छ र क्रमशः तपाईँहरू पनि औपचारिक पारदर्शी व्यवसायमा अघि बढ्नुहुन्छ र तपाईँहरूको व्यवसाय सुनिश्चित हुन्छ। त्यसमा म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब जहाँसम्म बजार अनुगमन र नचाहिने किसिमको अलि हतोत्साह गर्ने कुराहरू छन्, यो कहिलेकाहीँ व्यक्तिमा पनि भर पर्छ। अब वाणिज्य विभागको डिजी हुनुहुन्थ्यो अहिलेको प्रमुख सूचना आयुक्त, 4 वर्ष हुनुभयो, त्यो बेला म राष्ट्रिय योजनाको सदस्य पनि थिएँ, म सम्झन्छु। अब कतिपय व्यक्तिहरूले उपभोक्ता हितको लागि काम गर्नुभएको छ, बजार अनुगमनलाई व्यवस्थित गर्ने ढङ्गले गर्नुभयो होला, कसैले चाहिँ बजारलाई अलि आतङ्कित गर्ने, त्रसित गर्ने किसिमले पनि गर्नुभएको होला।
त्यस्तामा कसैले त्रसित गर्ने कुराहरू तपाईँहरूलाई पर्यो भने मैले अघि भने हामी सुन्छौँ तपाईँहरूका कुरा। सरकारी कर्मचारीहरूले बजार अनुगमनको नाममा ज्यादती गर्नुभएको छ भने त्यसमा कारवाही हुन्छ। कालाबजारी ऐनभन्दा प्रतिस्पर्धा कानुन राम्रो हो, उपभोक्ता हित संरक्षण ऐनलाई व्यवस्थित गर्ने राम्रो कुरा हो, त्यो मैले पोहोर पनि भनेको थिएँ। त्यसमा अहिले हामी कानुन संशोधन गरिरहँदाखेरि हामीले उपभोक्ता हित संरक्षण ऐन र प्रतिस्पर्धा कानुनलाई बलियो बनाएर यस्ता नचाहिने कानुनहरू खारेज गर्दै जाने भनेका छौँ। त्यो हाम्रो एजेन्डामा अहिले पनि छ र कानुन अघि बढिरहेको छ। र अब तपाईँहरूले मूल्य सूची राख्ने, बिलको माध्यमबाट भुक्तानी लिने यस्ता कुराहरू क्रमशः गर्दै सिक्दै पनि जानुपर्छ। र यसको लागि तपाईँलाई आज भोलि नै हामीले भनिरहेका छैनौँ, हामी पनि व्यवहारिक भएर तपाईँहरूका समस्या बुझ्दै जाने, तर तपाईँहरूले पनि आधुनिक व्यावसायिक प्रणाली पनि अपनाउँदै जानुपर्छ। त्यति कुरा चाहिँ मैले तपाईँहरूलाई राख्न चाहेँ। र अन्त्यमा चाहिँ मैले उपभोक्ता हितको सन्दर्भमा अलिकति केही कुराहरू गर्नुपर्ने हुन्छ। चाडबाडको मुख छ, सबै किसिमको चाडबाडको शुभकामना दिइरहँदा उपभोक्ताले तपाईँहरूले थोक विक्रेताबाट ल्याएको सामान उचित गुणस्तरको र उचित नाफा मात्रै लिएर बिक्री वितरण गर्ने व्यवस्थामा खुद्रा व्यापार सङ्घले अग्रणी भूमिका निर्वाह गरोस्। विगतको जस्तै विगतमा पनि राम्रै तपाईँहरूको सरकारसँग सहकार्य छ, आगामी दिनमा अझ यो सहकार्य अघि बढोस् र सरकार तपाईँहरूसँग सहकार्य गर्न तयार छ। यति भन्दै मेरो समय सिद्धियो, त्यसकारण मेरो भनाइ यहाँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।